से महान संसार आपके हाथों में, पर आपने खुद को सौंप दिया है हम बच्चों के हाथों में। मुझसे आगे हो तुम बच्चों, मुझसे आगे हो तुम बच्चों, कह कर के उमंगे भरते हैं।
बच्चों को नमस्ते करते हैं, बाबा कितने निरहंकारी।
बेहद सेवा अब भी करते बाबा है आपकी बलिहारी। कहते हैं आप मैं बच्चों का आज्ञाकारी सेवाधारी। सब काम आप खुद करते हैं, सब काम आप खुद करते हैं और मान हमारा रखते हैं।
बच्चों को नमस्ते करते हैं, बाबा कितने निरहंकारी।
हैं आप दया सिंधु बाबा, दिल में जो हमें समा लेते, शिक्षा देते, शक्ति देते, गुण ज्ञान खजाने भर देते। निष्काम आपकी सेवाएं, निष्काम आपकी सेवाएं, उपहार स्वर्ग हमें देते हैं।
बच्चों को नमस्ते करते हैं,
बाबा कितने निरहंकारी,
बच्चों को नमस्ते करते हैं।
बाबा कितने निरहंकारी।
शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2077 साल असोज महिनाको 16 गते शुक्रबार, तदनुसार 2 अक्टोबर 2020 को बाबाको साकार महावाक्य। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यो पुरुषोत्तम संगम युग, यो पुरुषोत्तम संगम युग कल्याणकारी युग हो, कल्याणकारी युग हो। यसमा नै परिवर्तन हुन्छ, यसमा नै परिवर्तन हुन्छ। तिमी कनिष्ठबाट, तिमी कनिष्ठबाट उत्तम पुरुष बन्छौ। तिमी कनिष्ठबाट उत्तम पुरुष बन्छौ। मीठे बच्चे, यो पुरुषोत्तम संगम युग कल्याणकारी युग हो। यसमा नै परिवर्तन हुन्छ। तिमी कनिष्ठबाट उत्तम पुरुष बन्छौ। बाबाले के भन्नुभयो सारमा? के भन्नुभयो त बाबाले सारमा? यो संगम युग अहिले के छ? पुरुषोत्तम कल्याणकारी युग हो। वर्तमान समय दुनियाँमा पुरुषोत्तम मास चलिरहेको छ, तर बाबाका बच्चाहरूको लागि, ज्ञानी आत्माहरूको लागि पुरुषोत्तम महिना मात्रै होइन, के चलिरहेको छ? पुरुषोत्तम युग चलेको छ। यो विशेष विशेष कल्याणकारी युग हो। यसमा नै सारा सृष्टि र मनुष्य आत्माहरूको पूर्ण रूपले परिवर्तन हुन्छ र तिमी कनिष्ठबाट हैन उत्तम पुरुष बन्छौ, महान आत्मा बन्छौ। तिमी एकदमै अहिले कनिष्ठ भएका छौ, विषय विकारले तिम्रो संस्कार कर्म बिग्रिएको छ। अब तिमी एकदमै उत्तम पुरुष बन्छौ। त देवी देवतालाई के भनिन्छ? उत्तम पुरुष। यस्तो हामी बन्नेको अहिले वर्तमान समय संगम युगमा नै हो। बाबा भन्नुहुन्छ प्रश्नमा, यस ज्ञान मार्गमा कुन चाहिँ सोच्दा वा बोल्दा, यस ज्ञान मार्गमा कुन चाहिँ कुरा सोच्दा वा बोल्दा कहिले पनि उन्नति हुन सक्दैन। कहिले पनि के हुन सक्दैन? उन्नति हुन सक्दैन। यस ज्ञान मार्गमा कुन चाहिँ कुरा सोच्दा वा बोल्दा कहिले पनि उन्नति हुन सक्दैन। त्यस्तो के कुरा होला जुन कुरा सोच्दा बोल्दा हाम्रो उन्नति प्रगति हुँदैन? के होला त्यस्तो कुरा? भन्नुहोस्, के होला? ड्रामामा भए त गरिएला हैन भन्ने कुरा सोच्न र बोल्न पनि हुँदैन, जसले गर्दा प्रगतिको मार्गमा अवरोध ल्याउँछ। अरू के होला? अरू के होला? यस्तो कुरा सोच्न पनि बोल्न पनि हुन्न भन्नुहुन्छ बाबाले। हजुर, के होला? भाग्यमा छ भने भइहाल्ला नि भनेर सोच्न बोल्न पनि हुन्न भन्नुहुन्छ बाबाले। उत्तरमा छ, उत्तर आइसकेको छ, ड्रामामा रहेछ भने पुरुषार्थ गरिएला। ड्रामामा रहेछ भने पुरुषार्थ गरिएला। ड्रामाले गराए भने गरौँला। ड्रामाले गराए भने गरौँला। यो सोच्ने वा भन्नेको, यो सोच्ने वा भन्नेको के हुँदैन? उन्नति कहिल्यै हुन सक्दैन।
उन्नति कहिले हुन सक्दैन। यो भन्नु नै गलत हो, यो भन्नु नै गलत हो। तिमीलाई थाहा छ, तिमीलाई थाहा अहिले जे हामीले पुरुषार्थ गरिरहेका छौँ, यो पनि ड्रामामा निश्चित छ, यो पनि ड्रामामा निश्चित छ। पुरुषार्थ गर्नु नै छ, पुरुषार्थ गर्नु नै छ। बाबाले प्रश्न के सोध्नु भएको छ? कहिले पनि यो ज्ञान मार्गमा कुन चाहिँ कुराको बारेमा सोच्नु र बोल्नु पनि हुँदैन, जसले गर्दा हाम्रो उन्नतिमा बाधा ल्याउँछ, हैन? त्यस्तो के कुरा रहेछ? हजुर, बाबा भन्नुहुन्छ ड्रामाको बारेमा। ड्रामामा रहेछ भने पुरुषार्थ गरिएला। कई बच्चाहरूले के भन्नुहुन्छ, ड्रामामा भए पुरुषार्थ गरिएला, भाग्यमा भए भइहाल्छ नि, हैन भनेर सोच्नुहुन्छ। त्यो भनेर चुप लाएर बसेर प्रगति हुन्छ त? कर्म गर्न सकिन्छ त? सकिँदैन, हैन? मैले कर्म गर्ने, पुरुषार्थ गर्ने, प्रगति गर्ने मेरो भाग्यमा छ, ड्रामामा छ, मैले गर्नु नै छ, यो कर्म गर्नु नै छ हामीले। त ड्रामामा छ भने पुरुषार्थ भइहाल्छ नि, गरिहाल्छु नि भनेर सोचेर बस्यो भने के हुन्छ? प्रगति हुन सक्दैन, जहाँको तै भइन्छ। ड्रामाले गरायो भने गरौला, यो सोच्ने वा भन्नेको के हुँदैन, यो कहिले सोच्न हुँदैन, बोल्न पनि हुँदैन। यो सोच्ने वा भन्नेको कहिले उन्नति हुन सक्दैन। ड्रामामा भए गरौँला, ड्रामाले गराउँछ भन्ने सोच्न बोल्न पनि हुँदैन, नत्र प्रगति रोकिन्छ। यो भन्नु नै गलत हो। तिमीलाई थाहा छ अहिले जे हामी पुरुषार्थ गरिरहेका छौँ यो पनि ड्रामामा निश्चित छ, पुरुषार्थ गर्नु नै छ। गीत छ, यह कहानी है दीवे और तूफान की, निर्बल की लडाई बलवान की, ये कहानी है दिए और की। युद्ध हुन्छ नि, दियो बाल्दा दीपावलीमा बत्ती बाल्छौँ हामी, हैन? दियोले के गर्छ? बत्तीले तुफानसँग हावासँग लडिरहेको हुन्छ। त्यस्तै हामी पनि आत्मा ज्योति हौँ, हाम्रो लागि पनि विभिन्न समस्या परिस्थितिहरू तुफानको जस्तै आउँछ हामीलाई निभाउनको लागि, तर हामी कहिले पनि निभ्न हुँदैन। ओम शान्ति, ओम शान्ति। यो हो कलियुगी मनुष्यहरूको गीत, तर यसको अर्थ उनीहरूले जानेका छैनन्। यो तिमीले बुझेका छौ, यसको विशेष भावार्थ हामीले बुझेका छौँ, हामीसँग मिल्छ यो गीत। जसले दुनियाँले बनायो, दुनियाँलाई थाहा छैन यसको अर्थ। तिमी हौ अहिले पुरुषोत्तम सङ्गम युगी। सङ्गम युगको साथै पुरुषोत्तम पनि लेख्नुपर्छ। बच्चाहरूलाई ज्ञानको पोइन्ट याद नहुनाको कारणले फेरि यस्ता यस्ता शब्द लेख्न भुल्छन्। यो मुख्य कुरा हो, यसको अर्थ पनि तिमीले नै बुझ्न सक्छौ। पुरुषोत्तम मास पनि हुन्छ, यो फेरि हो पुरुषोत्तम सङ्गम युग। यो सङ्गम पनि एक पर्व हो। बाबाले के भन्नुभयो? सङ्गम युग पनि तिम्रो लागि विशेष विशेष पर्व। पर्वमा हामी के हुन्छौँ? खुसी हुन्छौँ, उमङ्ग उत्साह हुन्छ, रमाइलो हुन्छ, हैन? भेटघाट हुन्छ, सबै हुन्छ नि। त्यस्तै यो पुरुषोत्तम सङ्गम युग पनि तिम्रो लागि एउटा पर्व हो। यहाँ उत्सव हुन्छ, अन्य सबै आत्माहरूसँग भेट हुन्छ, हैन? परमात्मासँग मङ्गल मिलन गर्छौँ। यो पर्व सबैभन्दा उच्च छ। यसले नै, सङ्गम युग पर्वले नै अन्य पर्वहरू, हैन, मनाउनको लागि हामी अहिले सङ्गम युगमा पुरुषार्थ गर्छौँ। गरेपछि यसको यादगार बन्छ। फेरि यो यादगार बनाउने पर्व हो। तिमीलाई थाहा छ अहिले हामी पुरुषोत्तम बनिरहेका छौँ। उत्तम भन्दा उत्तम पुरुष, उच्च भन्दा उच्च, धनवान भन्दा धनवान, नम्बर 1 भनिन्छ।
लक्ष्मी नारायणलाई शास्त्रहरूमा देखाउँछन् महाप्रलय भयो, फेरि नम्बर 1 श्री कृष्ण पिपलको पातमा सागरमा आए, तैरिँदै आए रे। अहिले तिमीले के भन्छौ? केही वैज्ञानिक छ? एउटा सानो पिपलको पात, यति पात फुच्चे पातमा एउटा कृष्ण बच्चा हैन, कमसेकम 3-4 किलोको त हुनु होला। अहिले कलियुगको बच्चाहरू कति किलोको जन्मिन्छन्? 3-4 किलो त हुन्छन् नि, त्यति त हुन्छ होला नि। एउटा सागरमा पानीमा त गहिरो गरुङ्गो कुरा त डुब्छ, तैर्यो कसरी फेरि एउटा सानो फुच्चे पिपलको पातमा? त बाबा भन्नुहुन्छ यो त दुनियाँमा भक्तहरूले बताउँछन्, तर ज्ञान मार्गले के भन्छ, बाबाले के भन्नुहुन्छ यसको अर्थ? माथिबाट हेर्दा यो सारा विश्वमा सत्युगमा हैन, यो सारा विश्वको नक्सा कस्तो हुन्छ? पिपलको आकारमा हुन्छ। त्यहाँ पुरै लाइट लाइट हुन्छ, वरिपरि पानी नै पानी हुन्छ, जति भूभाग हुन्छ त्यो पिपलको आकारमा हुन्छ, पुरै ज्योति ज्योति चम्किएको हुन्छ। त्यहाँ फेरि एकदमै चम्किलो एकदम पवित्र ज्योति आत्मा या श्रीकृष्णको आत्मा जन्मिनुहुन्छ, आउनुहुन्छ। अनि त्यो आउँदाखेरि के हुन्छ? चारैतिर त पानी हुन्छ, अनि भारतवर्षमा नै स्वर्ग हुन्छ, अनि त्यहाँ श्रीकृष्ण आउनुहुन्छ। त यो भनेको बाबा भन्नुहुन्छ बाँकी कोही पानीमै तैरेको त होइन, देखाउँछन् औला चुस्दै आए हैन, सागरको पातमा आए। अहिले तिमी के भन्छौ? नम्बर 1 श्रीकृष्ण हुन् जसलाई श्याम सुन्दर भनिन्छ, देखाउँछन् औँला चुस्दै आए। बच्चा त गर्भमा नै रहन्छ। अहिले कलियुगको बच्चाले चाहिँ औँला चुस्ला, सत्युगको बच्चाले चुस्नु पर्ला र नपर्ला? त औँला चुस्दै आए भन्छन्। गर्भमा त बच्चा त गर्भमा नै रहन्छ, तर सत्युगमा के हुन्छ? गर्भमै हुन्छ बच्चा, तर गर्भ के भनिन्छ? गर्भको पनि महिमा छ, गर्भ महल दिव्य गर्भ हुन्छ, पवित्र हैन, एकदम सत्व प्रधान गर्भ हुन्छ, पवित्र विचारबाट त्यहाँको बच्चाहरूको पैदा हुन्छ, जन्म हुन्छ। बच्चा त गर्भमा नै रहन्छ। त्यसैले पहिला पहिला ज्ञान सागरबाट निस्किएका उत्तम भन्दा उत्तम पुरुष श्री कृष्ण हुन्। ज्ञान सागरबाट स्वर्गको स्थापना हुनुहुन्छ, स्वर्गको स्थापना हुन्छ। उनीहरूमध्ये नम्बर 1 पुरुषोत्तम यी श्री कृष्ण हुन्। देव शिरोमणि लर्ड कृष्ण भनिन्छ, जो पुरुषोत्तम हुनुहुन्छ, गड हुनुहुन्न, लर्ड हुनुहुन्छ, देवात्मा हुनुहुन्छ। यो हो ज्ञान सागर। पानीको होइन, प्रलय पनि हुँदैन, परिवर्तन हुन्छ, पुरै प्रलय हुँदैन। कोही नयाँ नयाँ बच्चाहरू नयाँ नयाँ आउँदा बाबाले फेरि पुरानो पोइन्ट्सहरू रिपिट गर्नुपर्छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलयुग, यी 4 युग त छन्। पाँचौं युग कुन हो फेरि? जो दुनियाँलाई ज्ञान छैन, हामीलाई बाबाले भगवानले पढाउनुहुन्छ, यसको विषयमा जानकारी दिनुभएको छ। दुनियाँमा 4 युगको ज्ञान छ, तर पुरुषोत्तम सङ्गम युगको ज्ञान शिव बाबाले नै दिनुहुन्छ। फेरि पाँचौं युग हो पुरुषोत्तम युग, जहाँ हामी छौँ अहिले। यसै युगमा मनुष्य परिवर्तन हुन्छन्। अहिले दुनियाँमा पनि पुरुषोत्तम महिनामा केही न केही मान्छेहरू बारिरहेका छन् कि छैनन्? बार्छन् नि, शुद्ध हुन्छन्, खानपिन शुद्ध गर्छन्, विशेष भक्ति पूजा पाठ गर्छन्, विशेष कथा सुन्छन् ज्ञानको, हैन। नव युवतीहरू विवाहितहरू माइत जान्छन्, ब्रह्मचर्य व्रतलाई पालना गर्छन्। पहिला पहिलाको 1 महिना हुन्थ्यो, अहिले त फेरि घट्दै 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 के भएको छ, हप्ता, कोही त हप्ता पनि बार्नुहुन्न होला, हैन। यस्तो छ। हजुर, एक दिन भयो भयो, माइत गरे एक दिन बसे फर्किहाले। त बाबा भन्नुहुन्छ यो पुरुषोत्तम सङ्गम युगमा शिव बाबा ल्याएर हामीलाई कर्मले पवित्र बनाउनुहुन्छ, हैन, सत्कर्म गर्न सिकाउनुहुन्छ। यो ज्ञान योग गर्ने समय हो, यो सद्बिउ लाउने समय हो। यसको यादगार आज महिनामा सीमित रह्यो। अहिले महिना होइन कि युग नै चलेछ। यसको महत्व हामीले महत्व र महात्म्य बुझ्न जरुरी छ। यसै युगमा मनुष्य परिवर्तन हुन्छन्, केही न केही कर्मलाई सुधार्छन्, कनिष्ठबाट सर्वोत्तम बन्छन्। जसरी शिव बाबालाई पनि पुरुषोत्तम वा सर्वोत्तम भनिन्छ नि, उहाँ हुनुहुन्छ नै परमात्मा, परमात्मा। फेरि पुरुषहरूमा उत्तम हुन् लक्ष्मी नारायण। यिनीहरूलाई यस्तो कसले बनायो? यो तिमी बच्चाहरूले नै बुझ्ने समझमा आएको छ। यस्तो समयमा हामीले पुरुषार्थ गर्छौँ यस्तो बन्नको लागि, पुरुषोत्तम देवात्मा बन्नको लागि हामी पुरुषार्थ गर्छौँ। त्यही भएर 2-4 दिन मात्रै चोखो शुद्ध हैन, सत्सङ्ग गरेर भएन। यो जीवन रहेसम्म हामीले शुद्ध पवित्र श्रेष्ठ कर्म गर्न, आध्यात्मिक हुन, हैन, ज्ञानयोगको अध्ययन गर्न जरुरी छ, जसबाट हामी पुरुषोत्तम पदलाई प्राप्त गर्छौँ। त्यस्तो बन्नको लागि पुरुषार्थ गर्छौँ। पुरुषार्थ कुनै ठुलो छैन, अति सहज छ। सिक्नेहरू पनि छन्, अबलाहरू, कुब्जाहरू, जसले केही पनि पढे लेखेका छैनन्, उनीहरू पनि अगाडि जान सक्छन् ज्ञान मार्गमा। यहाँ त भावनाको कुरो छ, दिलको कुरो छ, दिमागको कुरो छैन। बाबा भन्नुहुन्छ पुरुषार्थ कुनै ठुलो कुरा छैन। जसले केही पढे लेखेका पनि छैनन् उनीहरूको लागि कति सहज सम्झाइन्छ। अब पढे लेखेको दिमागमा त विभिन्न राम्रो पनि पढ्यो होला, नराम्रो पनि पढ्यो होला, जो दिमागमा बसेको होला। नपढेकोलाई त नराम्रो पढेकै छैन, जो दिमागमा कचडा छैन, फोहोर, त त्यही कारणले उनीहरू छिटो योग लाउन सजिलो हुन्छ, हैन। अब पढे लेखेकालाई त विभिन्न तर्क वितर्क कुतर्क चल्न सक्छ, हैन। थोरै पढेकालाई नपढेकालाई त्यस्तो तर्कहरू चल्दैन, जसले गर्दा सिधै भगवानसँग उनीहरूको लिङ्क जुट्छ। जसले केही पनि पढेका छैनन् उनीहरूको लागि कति सहजै सम्झाइन्छ। हेर, अहमदाबादमा एक साधु थिए, भन्थे मैले केही खाने पिउने गर्दिनँ, केही खाँदैन मैले। ठिकै छ, कसैले सारा उमेर केही खानपान खानपिन गर्दैन भने फेरि प्राप्ति त केही पनि छैन। वृक्षलाई पनि खाना त मिल्छ नि, अब खाना खाएन नि कर्म गर्न सक्छ त मान्छेले। यो भौतिक शरीर लिएपछि त खानपिन त गर्नै पर्यो, अन्न पानीको शरीर, अन्न पानीको सहाराले नै चल्छ शरीर। पेट्रोलै हालेन भने गाडीले काम गर्छ त, ठन्डा आराम हुन्छ। त बाबा भन्नुहुन्छ के काम फेरि केही प्राप्ति त हुँदैन। वृक्षलाई पनि त खाना मिल्छ नि, तिनलाई मल पानी आदि प्राकृतिकहरू मिल्छ, जसद्वारा वृक्षको वृद्धि हुन्छ। उनले पनि कुनै रिद्धि सिद्धि पाएका होलान्। यस्ता धेरै छन् जो आगोमा पानीमा पनि हिँड्छन्। त्यसबाट के फाइदा? त्यसले आत्माको शुद्धिकरण हुँदैन, संस्कारमा दिव्यीकरण आउँदैन। झन् युगो पैदा हुन्छ, मैले यस्तो जानेछु गर्न, ममा यो क्षमता छ, ममा यो सिद्धि छ भनेर अहङ्कार पनि पैदा हुन सक्छ। त्यही भएर बाबाले भन्नुहुन्छ आत्माको कल्याण हुँदैन यो बाहिरी रूपमा, हैन, खाएर आत्माको शुद्धिकरण, आत्माको मैलो सफा हुँदैन। त्यसको लागि ज्ञान योगमा डुब्न पर्छ। त्यसबाट के फाइदा? तिम्रो यस समय राजयोगबाट, तिम्रो यस सहज राजयोगबाट त जन्म जन्मान्तरको लागि के छ? के छ? योगबाट, ज्ञानबाट तिम्रो जन्म जन्मान्तरको फाइदा छ। तिमीलाई जन्म जन्मान्तरको लागि दुखीबाट सुखी बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, ड्रामा अनुसार मैले तिमीलाई गहन कुरा सुनाउँछु। जसरी बाबाले सम्झाउनु भएको छ, शिव शङ्करलाई किन मिलाएका हुन्? शङ्करले त यस सृष्टिमा, शङ्करको त यस सृष्टिमा पार्ट नै छैन। शिवको, ब्रह्माको, विष्णुको पार्ट छ, हैन। उहाँहरू साकारमा आएर पार्ट खेल्नुहुन्छ, कर्म गर्नुहुन्छ। तर सूक्ष्म, हैन, शङ्करजीलाई के भनिएको छ? सूक्ष्म आकारी देवता, हैन। उहाँ स्थूलमा आउनुहुन्न, सूक्ष्म रूपबाट आफ्नो कर्म गर्नुहुन्छ, बाँकी सृष्टिमा उहाँको पार्ट छैन। त शिवको, ब्रह्माको, विष्णुको पार्ट छ। ब्रह्मा र विष्णुको अलराउन्डर पार्ट छ। शिव बाबाको पनि यस समयमा पार्ट छ। शिव र शङ्करको अन्तर छ। शिव बाबाले पार्ट खेल्नुहुन्छ, तर शङ्करजीले साकार पार्ट खेल्नुहुन्न, जो आएर ज्ञान दिनुहुन्छ। फेरि निर्वाण धाममा जानुहुन्छ, बच्चाहरूलाई जायदाद दिएर स्वयं वानप्रस्थमा जानुहुन्छ। वानप्रस्थी बन्नु अर्थात् गुरुद्वारा वाणी भन्दा पर जाने पुरुषार्थ गर्नु। तर फर्केर त कोही जानै सक्दैनन्, किनकि विकारी भ्रष्टाचारी बनेका छन्। त्यो परमधाममा, निर्वाण धाममा जानलाई एकदम पुरै निर्विकारी पावन श्रेष्ठाचारी बन्नु छ। बाँकी जन्म बाई जन्म कोही परमधाममा जाँदैनन्। कल्पमा एकचोटि मात्रै आत्माहरू परमधाममा जान्छन्। बाबा भन्नुहुन्छ विकारबाट जन्म त सबैको हुन्छ। कलियुगमा विकारी भ्रष्टाचारी छन्, विकारबाट जन्म त सबैको हुन्छ। यी लक्ष्मीनारायण निर्विकारी छन्, योग बलको द्वारा जन्म हुन्छ। पहिला पहिलाको समयमा पनि शास्त्रमा देखाएको छ नि, हैन?
कोही फल खाएर मन्त्र पढेर मन्त्रबाट जन्म भए रे, कसैको फल खाएर, कोहीको पानीबाट, कोहीको अग्निबाट, कोहीबाट जन्म भएको देखाइन्छ, कसैको आँसुबाट, हैन, के केबाट हजुर, दृष्टिबाट, हैन, गुरुको दृष्टि परेर पनि जन्म भएको देखाइन्छ। त बाबा भन्नुहुन्छ ती सबै बलहरू समाप्त हुन्छन् संसारमा, आत्माको पवित्रताको क्वालिटी एकदम कम हुन्छ, हैन। पहिला त एकदम पवित्रतामा श्रेष्ठ थिए पहिलाका मान्छेहरू, त्यही भएर योबाट जन्म हुन सक्थ्यो। तर यो सबै शक्ति कम भएपछि अहिले भोग विलासबाट व्यक्तिको शरीरको जन्म हुन्छ। तर सतयुगमा के हुन्छ? योग बलबाट, हैन, जन्म हुन्छ। त्यही भएर निर्विकारी जन्म भनिन्छ। त्यो निर्विकारी भएको कारणले देवी देवताहरूको शरीरको पूजा हुन्छ। यी लक्ष्मी नारायण निर्विकारी छन्, उनीहरूको विकारबाट जन्म हुँदैन, त्यसैले श्रेष्ठचारी कहलाउँछन्। कुमारीहरू पनि निर्विकारी छन्, त्यही भएर कुमारीहरूको चरणको जल पिउँछन्, ढोग्छन्, हैन, पूजा हुन्छ कुमारीहरूको। त निर्विकारी छन्, त्यसैले उनीहरूको अगाडि शिर झुकाउँछन्। तर जब तिनै कुमारी विवाहित भइन् भने फेरि सबैले जल पिउँछन् त खुट्टाको पूजा गर्छन्, गर्दैनन्। फेरि अगाडि गएर शिर झुकाउँछन्। पवित्र हुनको कारणले अपवित्र भएपछि शिर झुकाउँदैनन्। बाबाले सम्झाउनु भएको छ। अब तिनै कुमारी सबैको अगाडि शिर झुकाउनु पर्छ, शिर लुकाउनु पनि पर्छ, हैन। बाबा भन्नुहुन्छ यहाँ शङ्करको कुनै पाटै छैन। बाँकी प्रजापिता ब्रह्मा त अवश्य प्रजाका पिता भए नै, शिव बाबालाई त आत्माहरूका पिता भनिन्छ। उहाँ हुनुहुन्छ अविनाशी पिता। यी गहन कुरा राम्रोसँग धारणा गर्नु छ। जो ठुला ठुला दार्शनिक हुन्छन् उनीहरूलाई धेरै टाइटल मिल्छ। श्री श्री 108 को टाइटल पनि विद्वानहरूलाई मिल्छ। बनारसका कलेजबाट पास गरेर टाइटल लिएर आउँछन्। बाबाले गुप्ताजीलाई त्यसैले बनारस पठाउनु भएको थियो। हाम्रो रमेश गुप्ता भाइ साहब जो बनारसको जोनको इन्चार्ज हुनुहुन्थ्यो, उहाँलाई ईश्वरीय सेवाको लागि ती ठुला ठुला गुरुहरूलाई, हैन, जसले ठुल्ठुलो परमात्माको भगवानको पनि टाइटल लिएर बस्नु भएको छ। अहम शिवम अहम ब्रह्मास्मि भनेर, मै ब्रह्म हो मै शिव हुँ भनेर 108 को, हैन, 8 रतनको विभिन्न टाइटलहरू 16,108 रे कति टाइटल छ नि, ती लिएर बसेका छन्। उनलाई पनि ईश्वरीय सन्देश देऊ भनेर भाइ साहबलाई बनारस पठाउनु भएको मम्मा बाबाले बनारस पठाउनु भएको थियो गुप्ताजीलाई। गएर उनीहरूलाई सम्झाऊ, बाबा माथि राखेर बसेका छन्, बिचरा अन्जान छन्, उनलाई पनि ज्ञान छैन, परमात्माको सत्य परिचय छैन, हैन, परमात्मासँग डाइरेक्ट कनेक्सन छैन उनीहरूको, जसले जिन्दगीभर परमात्मामा आफ्नो जीवन समर्पण गरे, हैन, तर उनलाई पनि परमात्माको सत्य परिचय छैन। त्यही भएर गएर सुनाऊ भनेर बाबाले पठाउनु भएको। बाबालाई श्री श्री 108 जगत गुरु भनिन्छ। सारा जगतको संसारको गुरु त परमात्मा हुन सक्छ, कोही व्यक्ति जगत गुरु त हुँदैन, तर ईश्वरको नाम राखेर बसेका छन् साधु सन्तहरूले। बाबालाई श्री श्री 108 जगत गुरु भनिन्छ। माला नै 108 को हुन्छ, 8 रतनको गाइन्छ। उनीहरू 5 वेद अनर हुन्छन्, त्यसैले उनीहरूलाई जप्छन्। फेरि उनीहरू भन्दा कम 108 को पूजा गर्छन्। जब यज्ञ रच्छन् तब कसैले हजारवटा शालिग्राम बनाउँछन्, कसैले 10,000, कसैले 50,000, कसैले त कति, कसैले त त्योभन्दा पनि धेरै 1 लाख माटोको के गर्छन्, यज्ञ रच्छन्। जति जति सेठ राम्रा भन्दा राम्रा हुन्छन्, ठुला सेठ छन् भने लाख बनाउँछन्। बाबाले सम्झाउनु भएको छ, माला त ठुलो छ नि, 16,108 को माला बनाउँछन्। यो कुरा तिमी बच्चाहरूलाई बाबाले बसेर सम्झाउनु हुन्छ। तिमीहरू सबैले विश्वको सेवा गरिरहेका छौ बाबासँग। हामी विश्वभरि भ्रमण त गरेका छैनौँ, तर कसरी विश्व सेवाधारी भयौँ? बाबाले त हामीलाई के टाइटल दिनुभएको छ? तिमी विश्व कल्याणकारी हो, विश्व सेवाधारी हो, विश्वको आधार मूर्त उद्धार मूर्त आत्मा हो, तिमी पिल्लर हौ भन्नुभएको छ। कसरी भयौँ हामी?
एउटै स्थानमा बसेर मनको द्वारा, विचारको द्वारा हामी समस्त विश्वलाई शान्तिको, शक्तिको, पवित्रताको शुद्ध भाइब्रेसन दिन सक्छौँ। संकल्पबाट सेवा गर्न सक्छौँ। विचार त जहाँ पनि पुग्छ नि, मन त जहाँ पनि पुर्याउन सकिन्छ। त बाबा भन्नुहुन्छ त्यही भएर विश्वको कल्याण सोच्ने भएको कारणले तिमी विश्व सेवाधारी हौ, विश्वको सेवा गरिरहेका छौ। बाबासँग बाबाको पूजा हुन्छ भने बच्चाहरूको पनि पूजा हुनुपर्छ। यो जानेका छैनन् रुद्र पूजा किन हुन्छ? बच्चाहरू त सबै शिव बाबाका हुन्। यस समयमा सृष्टिमा कति जनसङ्ख्या छ, यसमा सबै आत्माहरू शिव बाबाका बच्चा ठहरिने, तर सहयोगी सबै हुँदैनन्। जसले मलाई चिन्छन्, जसको तेस्रो नेत्र खुल्यो, ज्ञानको नेत्र, उनीहरूले मलाई चिन्छन् र मेरो कार्यमा सहयोगी हुन्छन्। जसले मलाई चिन्दैनन् उनले त के गर्छन्? गाली गर्छन्, ढुङ्गा बर्साउँछन्, हैन? मूढमतीवालाले शास्त्रमा भनेको छ नि, म आउँछु तर मलाई सबैले चिन्दैनन्, नचिन्नेले गाली गर्छन्। त बाबा भन्नुहुन्छ सबैलाई सन्देश दिनु, सबलाई चिनाउनु, शिव बाबाको परिचय दिनु, यो हाम्रो कर्तव्य हो। यस समयमा सृष्टिमा कति धेरै जनसङ्ख्या छ, तर सबै सहयोगी त हुँदैनन्। यस समयमा तिमीले जति याद गर्छौ त्यति उच्च बन्छौ, पूजन लायक बन्छौ। जति योग गर्छौ, बाबासँग दिलले प्रेमले याद गर्छौ, त्यति के हुन्छ? तिम्रो आत्माको खिया मैलो 63 जन्मको गन्दगी जो जमेको छ त्यो के हुन्छ? योग भनेको आगो हो। आगोमा जे कुरा राखे पनि के हुन्छ? जल्छ नि, परिवर्तन हुन्छ, रूप चेन्ज गर्छ आगोले, हैन? त्यस्तै त्यो योगको आगोमा हामी बसेपछि आत्माभित्रको मैलाहरू जल्छ, आत्मा चम्किन्छ, शुद्ध हुन्छ। त बाबा भन्नुहुन्छ शिव बाबाका बच्चा ठहर्यौ, जति याद गर्छौ त्यति उच्च बन्छौ, पूजन लायक बन्छौ। यस्तो अरू कसैको ताकत छैन जसले यी कुरा सम्झाओस्। त्यसैले भनिन्छ ईश्वरको अन्त कसैले जान्दैन। बाबाले नै आएर सम्झाउनुहुन्छ। बाबालाई ज्ञानको सागर भनिन्छ, त्यसैले अवश्य ज्ञान दिनुहुन्छ नि। प्रेरणाको त कुरै हुँदैन। भगवानले कुनै प्रेरणाद्वारा कहाँ सम्झाउनुहुन्छ र? टिचरले घर बसेर विद्यार्थीलाई प्रेरणा दिएर हैन पढाउन मिल्छ त? मिल्दैन। टिचर पनि स्कुलमा जानु पर्यो, विद्यार्थी पनि स्कुलमा हाजिर हुनु पर्यो। त्यसै परमात्माले पनि माथि प्रेरणाबाट काम गर्नुहुन्न, धरतीमा आएर बच्चाहरूलाई पढाउनुहुन्छ भगवानले। प्रेरणा त कुरा छैन, प्रेरणाको कुरा भगवानले कुनै प्रेरणाद्वारा कहाँ सम्झाउनुहुन्छ र? तिमीलाई थाहा छ उहाँसँग सृष्टिको आदि मध्य अन्तको ज्ञान छ, त्यो फेरि तिमी बच्चाहरूलाई सुनाउनुहुन्छ। यो त निश्चय छ। निश्चय हुँदा हुँदै पनि फेरि बाबालाई के गर्छन् होला बच्चाहरूले? निश्चय छ परमात्मा शिव बाबा भगवान हो, ईश्वर हो, सारा विश्वको पिता हो, जगतगुरु हो, अल्लाह, खुदा, नूर, हैन के के हो, गड, सबै धर्मले जसलाई मान्दछन् त्यो सर्वधर्म मान्ने हुनुहुन्छ शिव बाबा, हैन? यो थाहा हुँदा हुँदै मेरो आत्माको पिता, मलाई कल्याण गर्नेवाला हो, मलाई श्रेष्ठ बनाउनेवाला हुनुहुन्छ भन्ने थाहा पाउँदै पनि के हुन्छ? के गर्छन् बच्चाहरूले? यति प्यारो हुनुहुन्छ, मोस्ट बिलभेड हुनुहुन्छ बाबा, हैन? एकदम मिठो, सेक्रिन भन्दा पनि मिठो हुनुहुन्छ बाबा, प्रिय हुनुहुन्छ, प्राणको पनि पिता हुनुहुन्छ, प्राणेश्वर हुनुहुन्छ। यति गर्दा गर्दै, यति थाहा पाउँदा पाउँदै पनि बच्चाहरूले के गर्छन्? यस्तो मिठो प्यारो हैन लभली बाबालाई भुल्छन्। बाबाको याद यो हो पढाइको सार। पढाइको तन्त नै के हो? सार नै याद हो। यादको लागि नै पढ्नुपर्छ, यादको लागि नै ज्ञान चाहिन्छ। यादको यात्राद्वारा कर्मातीत अवस्था प्राप्त गर्न मेहनत लाग्छ। यसमा नै मायाको के आउँछ त? खडक भाइजी, मायाको के आउँछ? यादमा नै के गर्छ मायाले? विघ्न ल्याउँछ। यो दियोलाई हल्लाउने, निभाउने कोसिस गर्छ। यो गीतले पनि के सन्देश दियो हामीलाई? निर्बल की लडाई बलवान से ये कहानी है दिवे और तूफान की। बाबा भन्नुहुन्छ तुफान आउँछ, हल्लाउन कोसिस गर्छ, तर हामी हल्लिने हो त? बलियो हुनुपर्छ, मजबुत हुनुपर्छ। परीक्षा त आउँछ नै।
बाबा भन्नुहुन्छ फेरि पनि मलाई बोल्छन्, पढाइको साह्रो यादको यात्राद्वारा कर्मातीत अवस्था प्राप्त गर्न मेहनत लाग्छ, यसमा नै मायाको विघ्न आउँछ। पढाइमा यति धेरै विघ्न आउँदैन जति योगमा आउँछ। अब शङ्करको लागि भन्छन्, आँखाले शङ्करले आँखा खोले भने के हुन्छ? विनाश हुन्छ। यो भन्नु पनि ठिक छैन। स्थूल आँखा होइन, ज्ञानको आँखा, मनको आँखा, बुद्धिको आँखा जब खुल्छ हामी पनि एक शङ्कर बन्न सक्छौँ। शङ्कर भनेको संहारकारी। हाम्रो पनि जब दिव्य आँखा, तेस्रो आँखा खुल्छ, हामी भित्र भएका कमी कमजोरीहरू, विषय विकारहरूको विनाश हुन्छ, नराम्रो स्वभाव संस्कारको विनाश हुन्छ। त बाबा भन्नुहुन्छ आँखा खोलेको स्थूल आँखा होइन। बाबा भन्नुहुन्छ म न मैले विनाश गराउँछु न उनले गर्छन्, यो गलत हो। परिवर्तन त सृष्टिको खेल हो, नियम हो, प्रकृति परिवर्तनशील छ, हैन? यो गलत हो। देवताहरूले कहाँ पाप गर्छन् र? अहिले शिव बाबाले यो कुरा सम्झाउनुहुन्छ। आत्माको यो शरीर हो रथ। आत्मा के हो? रथी, सारथी हो। हरेक आत्माको आफ्नो आफ्नो के छ? रथमा सवारी छ, आत्मा सवार छ। बाबा भन्नुहुन्छ म यिनको रथ, यिनको शरीर लोन लिन्छु, त्यसैले मेरो दिव्य अलौकिक जन्म भनिन्छ। अहिले तिम्रो बुद्धिमा 84 को चक्र छ, बुझेका छौ। अहिले हामी घर जान्छौँ, फेरि स्वर्गमा आउँछौँ। बाबाले धेरै सजिलो बनाएर सम्झाउनुहुन्छ, यसमा हटफेल हुनु हुँदैन। कोही बच्चा त फेरि ओहो बाबाले यस्तो सुनाउनु भयो, यस्तो मैले भने जस्तो बाबाले भनेअनुसार गर्न सकिएन भनेर अति दिल सिकस्त हुन्छन्, फेरि हटफेलै हुन बेर लाउन्न। त्यस्तो पनि हुन हुँदैन, हैन? भरोसा राख्नुपर्छ, उमङ्ग उत्साह हुनुपर्छ, हिम्मत राख्नुपर्छ। हटफेल चाहिँ हुनु हुँदैन। सके गर्ने, नसके फेरि किन हटफेल हुने त, हैन? धेरै निराश हुँदा पनि ठिक हुँदैन। बाबा भन्नुहुन्छ यसमा हटफेल हुनु हुँदैन। भन्छन् बाबा हामीले पढे लेखेका छैनौँ, मुखबाट केही निस्किँदैन हाम्रो ज्ञानको कुरा, केही कसैलाई सुनाउनै सक्दैनौँ। धन्दा नमान बच्चे, तिमी मुखले सुनाउन सक्दैनौ त तिमीले सकाश त दिन सक्छौ, अरूको भलो त सोच्न सक्छौ, सबैको कल्याण त सोच, तर यस्तो त हुनु हुँदैन। मुख त अवश्य चल्छ, अरू कुरा त गर्छौ जति पनि, ज्ञानको कुरा किन गर्न सक्दैनौ? कतिले मुखै खुल्दैन बाबा भन्छन्, अरू अरू कुराको लागि त मुख खुल्छ नि, होइन र? खुल्छ नि, बन्द त हुँदैन। खाना खान्छौ मुख त चल्छ नि, वाणी निस्कियोस् यो त हुनै सक्दैन, ननिस्कियोस् यो त हुनै सक्दैन। अभ्यास हो, सुनाउँदा सुनाउँदा खुल्दै जान्छ। बाबाले धेरै सहज सम्झाउनु भएको छ। कोही मौनमा रहन्छन् भने पनि माथि इसारा दिनु छ, उहाँलाई याद गर। दुःखहर्ता सुखहर्ता उहाँ एउटै दाता हुनुहुन्छ। भक्ति मार्गमा पनि दाता हुनुहुन्छ भने यस समयमा पनि दाता हुनुहुन्छ। फेरि वानप्रस्थमा त हुन्छ नै शान्ति। बच्चाहरू पनि शान्ति धाममा रहन्छन्। पाठ निश्चित छ, जुन कर्ममा आउँछ। अहिले हाम्रो पाठ हो विश्वलाई नयाँ बनाउने। के हो हाम्रो पाठ? विश्वलाई निर्माण, नवनिर्माण गर्ने। पुरानो विश्व भएको छ, यसलाई नयाँ बनाउने। नयाँ बनाउनलाई, संसार नयाँ बनाउनको लागि पहिला पुरानोलाई भत्काउनु पर्यो, हैन? संसार बनाउनुभन्दा पहिला पहिला संस्कार बनाउन जरुरी छ। नयाँ संस्कार, दिव्य संस्कार, हैन? दिव्य संस्कारबाट, सोचबाट कर्म बन्छ, कर्मबाट संस्कार निर्माण हुन्छ अटोमेटिक। त्यही भएर दिव्य संस्कार बनायो भने संसार स्वर्ग त बनिहाल्छ। त बाबा भन्नुहुन्छ अहिले हाम्रो पाटो विश्वलाई नयाँ बनाउने, नयाँ विश्व बनाउनको लागि यो नयाँ ज्ञान शिव बाबाले हामीलाई दिनुहुन्छ। उहाँको नाम धेरै राम्रो छ, हेभेनली गड फादर। कसको नाम? शिव बाबाको नाम, स्वर्गको स्थापना गर्नेवाला गड फादर। बाबा रचयिता हुनुहुन्छ स्वर्गको। बाबाले नर्क कहाँ रच्नुहुन्छ र? पुरानो दुनियाँ कसैले रच्छ र? भवन त सधैँ नयाँ बनाइन्छ नि, त पछि पो अटोमेटिक पुरानो हुँदै जाने हो। शिव बाबाले नयाँ दुनियाँ रच्नुहुन्छ ब्रह्माद्वारा।
यसलाई युज गर्दा गर्दै यो सृष्टि अहिले के भयो? पुरानो तमो प्रधान एकदमै जर्जरीभूत अवस्थालाई प्राप्त गरेको छ। यिनलाई यो पाठ मिलेको छ। यहाँ पुरानो दुनियाँमा जति पनि मनुष्य छन् सबैले एक अर्कालाई दुःख दिइरहन्छन्, थाहै हुँदैन दुःख दिइरहेको। कसैको कर्म, व्यवहार, संस्कार, विचारले पनि दुःख मिलिरहेको हुन्छ, कतिलाई थाहै हुँदैन कि मेरो व्यवहारले अरूलाई दुःख पुगेको होला भन्ने। यो हो नै दुःखको दुनियाँ, सबैले एकअर्कालाई दुःख दिइरहन्छन्, दुःख दिएपछि दुःख पनि पाइरहन्छन्। त्यही भएर बाबाले हामीलाई के श्रीमत आज्ञा दिनुभएको छ? बच्चे, मन वचन कर्मले कसैलाई दुःख नदियो, कसैलाई नराम्रो नसोच, रिटर्न हुन्छ फेरि, एकको 10 गुणा जे सोच्छौ त्यो फर्किन्छ फेरि, हैन? त बाबा भन्नुहुन्छ त्यही भएर सबलाई राम्रो देऊ, राम्रो दिएपछि राम्रो तिमीलाई मिल्छ। तिमीलाई थाहा छ हामी शिव बाबाका सन्तान हौ, फेरि शरीरधारी प्रजापिता ब्रह्माका बच्चा भए मुख वंशावली। हामीलाई ज्ञान सुनाउने हुनुहुन्छ शिव बाबा रचयिता, जसले आफ्नो रचनाको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। तिम्रो लक्ष्य उद्देश्य नै यो हो, यो हो, यस्तो बन्नु छ तिमीलाई। मनुष्यले हेर कति खर्च गरेर मार्बल आदिका मूर्तिहरू बनाउँछन्। यो ईश्वरीय विश्वविद्यालय वर्ल्ड युनिभर्सिटी सारा विश्वलाई परिवर्तन गरिन्छ। उनीहरूका जति पनि आचरण छन् सबै आसुरी छन्, आदि मध्य अन्त दुःख दिने हुन्छन्। यो ईश्वरीय विश्वविद्यालय, ईश्वरीय विश्वविद्यालय एउटै छ विश्वमा, हैन? जो ईश्वर आएर खोल्नुहुन्छ जसद्वारा सारा विश्वको कल्याण हुन्छ। अहिले बाबाको ईश्वरीय विश्वविद्यालय सारा विश्वमा स्थापित भएको छ, जसको द्वारा जनजनको कल्याण भइरहेको छ। तिमी बच्चाहरूलाई अब सही र गलतको समझ मिलेको छ, बुद्धि मिलेको छ, के सही हो के गलत हो, र गलत सहीलाई बुझ्न सक्ने क्षमता र त्यसलाई छुट्याएर फेरि धारणा गर्ने र त्याग गर्ने पनि तिमीमा क्षमता आएको छ। दुनियाँमा थाहा त छ यो सही हो गलत हो, तर त्यसलाई अपनाउने धारणा गर्ने शक्ति सामर्थ्य छैन। के सिगरेट पिउने मान्छेलाई, रक्सी खाने मान्छेलाई खानु हुन्न भन्ने समझ छैन र ज्ञान छैन र? ज्ञान छैन नभएर खाएको हो र? थाहा त छ, तर त्यसलाई त्याग्न सक्ने क्षमता छैन, आत्मिक शक्ति छैन। त्यो शक्ति आउँछ योगको द्वारा, ज्ञान योगको द्वारा, राज्यको द्वारा। कई बाबाका हजारौं हजार बच्चाहरू हैन, कति खाने पिउने उहाँहरू पनि ज्ञान सुन्ने बित्तिकै एक झटमा उहाँहरूले त्याग्न सक्नुभएको हजारौं उदाहरण छन् ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयभित्र। किनकि यहाँबाट ज्ञान मिल्छ र शक्ति पनि मिल्छ। त्यही भएर बाबा भन्नुहुन्छ गलत कर्मबाट जोगिन शक्ति मिल्छ, समझ पनि मिल्छ। अरू कुनै मनुष्य छैनन् जसले बुझ्छन्। सही र गलतलाई बुझाउने एउटै राइटेस हुनुपर्छ, जसलाई सत्य भनिन्छ। बाबा नै आएर हरेकलाई राइटेस बनाउनुहुन्छ। राइटेस बनेपछि फेरि मुक्तिमा गएर जीवन मुक्तिमा आउँछन्। ड्रामाको विषयमा पनि तिमी बच्चाहरूलाई थाहा छ। आदिबाट लिएर अन्त्यसम्म पाठ खेल्न नम्बरवार आउँछौ। यो खेल चलि नै रहन्छ, ड्रामा सुट हुँदै जान्छ, पुरानो रिपिट हुँदै जान्छ र फेरि नयाँ फेरि के भइरहेछ, यहाँ सुटिङ भइरहेको छ, हैन? त्यही भएर हर ड्रामा हर कल्प न्यू लाग्छ हामीलाई, किन नयाँ सुट भइरहेको छ। यो सदा नयाँ हुन्छ, यो ड्रामा कहिले पनि पुरानो हुँदैन। अरू सबै नाटक आदि विनाश भएर जान्छन्। जस्तो एउटा फिल्म हेरेपछि फेरि अर्कोचोटि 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 हेर्दा मजा आउँछ र मान्छेलाई, जति उत्साह हैन, उत्साह पहिला हेर्दा के हुन्छ एकदमै हैन, मान्छे कति एक्साइटेड भएर हेर्छ हैन, फेरि दोबारा हेर्दा त्यति मजा आउँदैन, पुरानो लागिहाल्छ। तर यो संसार रूपी नाटक के छ, हरेक कल्पमा हामीलाई नयाँ लाग्छ हैन। त बाबा भन्नुहुन्छ यो नाटक आदि त दुनियाँका नाटकहरू त विनाश हुन्छन्, तर बेहदको विश्व नाटक विनाश हुँदैन। यो बेहदको नाटक अविनाशी ड्रामा हो। यसमा सबै अविनाशी पाठधारी छन्। अविनाशी खेल वा मण्डप हेर कति ठुलो छ। बाबा आएर पुरानो सृष्टिलाई फेरि नयाँ बनाउनुहुन्छ। यो सृष्टि नै के हो, एक प्रकारले स्टेज हो, मण्डप हो। नाटक खेल्नलाई लाइटहरू चाहिन्छ किन, सुटिङ गर्नलाई कति धेरै लाइटहरू बाल्नुपर्छ हैन। यी सूर्य चन्द्रले के गरिरहेछन्, लाइटको काम गरिरहेका छन्। यिनीहरू बल्छन् त सृष्टिमा नाटक चल्छ। त बाबा भन्नुहुन्छ अब यो सारा ड्रामा नाटक के हुँदैछ, अब पुरा हुँदैछ। तिमीलाई साक्षात्कार बाबा भन्नुहुन्छ, बाबा आएर पुरानो सृष्टिलाई फेरि नयाँ बनाउनुहुन्छ, त्यो सबै तिमीलाई साक्षात्कार हुन्छ। जति समीप आउँछौ नि फेरि तिमीलाई खुसी पनि हुन्छ, एकातिर साक्षात्कार हुन्छ, अब नयाँ दुनियाँ आउँदैछ भन्ने विनाशको पनि साक्षात्कार हुन्छ, तिमीलाई खुसी पनि हुन्छ। साक्षात्कार गर्नेछौ, भन्छौ अब पाठ पुरा भयो। जसले बाबाले भनेको मान्यो उसलाई त खुसी होला, जसले ठेरेन मानेन विश्वास गरेन उसलाई त फेरि के होला, खुनको आँसु पनि बगाउन पर्ला। तेरो अन्तमा एकातिर जय जयकारको लाइन हुन्छ, अर्कोतिर हाहाकारको लाइन हुन्छ। बाबा भन्नुहुन्छ अब पाठ पुरा भयो, ड्रामा फेरि रिपिट हुनु छ, फेरि नयाँ सुरुवातबाट पाठ खेल्छौ। जो कल्प पहिला खेलेका थियो यसमा अलिकति पनि फरक पर्न सक्दैन। त्यसैले जति हुन सक्छ तिमी बच्चाहरूले उच्च पद पाउनुपर्छ, पुरुषार्थ गर्नुपर्छ, अल्मलिनु हुँदैन। आलस्य ड्रामामा छ भने भइहाल्ला भनेर चुप्प लाएर बस्ने आलस्य र अलबेलापन हो यो, हैन? त यो सोच्न हुँदैन। ड्रामामा छ, मैले गरेको थिएँ कल्प पहिला, अहिले पनि गर्छु भन्ने सोच हुनुपर्छ। त्यसैले जति हुन सक्छ तिमी बच्चाहरूले उच्च पद पाउनुपर्छ, पुरुषार्थ गर्नुपर्छ, अल्मलिनु हुँदैन। ड्रामाले जे गराउँछ त्यो गराउँछ, यो भन्नु पनि गलत हो। हामीले त पुरुषार्थ गर्नु नै छ। अच्छा, मीठे मीठे सिकी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, पढाइको सार बुद्धिमा राखेर, पढाइको सार बुद्धिमा राखेर यादको यात्राद्वारा, यादको यात्राद्वारा कर्मातीत अवस्था प्राप्त गर्नु छ, कर्मातीत अवस्था प्राप्त गर्नु छ। उच्च पूजनीय बन्नको लागि, उच्च पूजनीय बन्नको लागि बाबाको पुरा पुरा सहयोगी बन्नु छ, बाबाको पुरा पुरा सहयोगी बन्नु छ। दोस्रो नम्बर, सत्य बाबाद्वारा, सत्य बाबाद्वारा सही गलतको, सही र गलतको जुन समझ मिलेको छ, जुन समझ मिलेको छ त्यसबाट सत्य बनेर, सत्य बनेर जीवन बन्धनबाट छुट्नु छ। त्यसबाट सत्य बनेर जीवन बन्धनबाट छुट्नु छ। मुक्ति र जीवन मुक्तिको वर्षा लिनु छ, मुक्ति र जीवन मुक्तिको वर्षा लिनु छ। फेरि एकपटक, पढाइको सार बुद्धिमा राखेर यादको यात्राद्वारा कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। उच्च पूजनीय बन्नको लागि बाबाको पुरा पुरा सहयोगी बन्नु छ। दोस्रो, सत्य बाबाद्वारा सही गलतको जुन समझ मिलेको छ त्यसबाट सत्य बनेर जीवन बन्धनबाट छुट्नु छ। मुक्ति र जीवन मुक्तिको वर्षा लिनु छ। आज बाबाले वरदान दिनुभएको छ। आजको ईश्वरी वरदान, संगम युगका सर्व प्राप्तिहरूलाई, संगम युगका सर्व प्राप्तिहरूलाई स्मृतिमा राखेर चढती कलाको अनुभव गर्ने, चढती कलाको अनुभव गर्ने श्रेष्ठ प्रारब्धी भव, श्रेष्ठ प्रारब्धी भव। संगम युगका सर्व प्राप्तिहरूलाई स्मृतिमा राखेर चढती कलाको अनुभव गर्ने श्रेष्ठ प्रारब्धी भव। संगम युगमा बाबाबाट, भगवान शिव बाबाबाट हामीलाई के के पाइयो? खुसी पाइयो, शान्ति पाइयो, बुद्धि, दिव्य बुद्धि पाइयो, हैन? सन्तुष्ट पायो जीवनप्रति। सोच्ने पहिला के सोचिन्थ्यो, अहिले सोच परिवर्तन भयो। जे जे हामीलाई परमात्माबाट प्राप्ति भएको छ सूक्ष्म कुराहरू, ती सबैलाई, चाहे स्थूल चाहे सूक्ष्म, यी सबैलाई प्राप्तिलाई स्मृतिमा राखेर तिमीले चढती कलाको अनुभव गर्नेवाला श्रेष्ठ प्रारब्धी भव भनेर बाबाले वरदान दिनुभयो। स्पष्टीकरण, परमात्मा मिलन वा परमात्मा ज्ञानको विशेषता हो अविनाशी प्राप्ति हुनु। यस्तो होइन, संगम युग पुरुषार्थी जीवन हो र सतयुग प्रारब्धी जीवन हो। सतयुगमा मात्रै हामीलाई प्रारब्ध पाउने होइन, संगम युगमा पनि हामीलाई मिलिरहेको छ ईश्वरीय प्रारब्ध। संगम युगको विशेषता हो एक कदम उठाऊ र हजार कदम प्रारब्ध पाऊ। केवल पुरुषार्थी होइन, श्रेष्ठ प्रारब्धी हौ। पुरुषार्थीवाला होइन, प्रारब्ध पाउनेवाला आत्मा हो, प्राप्तिवाला हो। यस स्वरूपलाई सदा सम्मुख राख। प्रारब्धलाई देखेर सहजै चढती कलाको अनुभव गर्छौ। मैले के के पाएँ त्यसलाई हेर, तिम्रो अटोमेटिक पुरुषार्थमा चढती कला आउँछ, उन्नति हुन्छ। यसलाई बिर्स्यो भने फेरि के हुन्छ? आलस्य अलबेलापनले छोप्छ, जसले गर्दा हाम्रो पुरुषार्थ फेरि तल हुँदै जान्छ। जे पाउनु थियो त्यो पाइसके, बाँकी पाउन अब केही पनि छैन मेरो जीवनमा। जो मलाई अप्राप्ति थियो, अतृप्त थियो, म तृप्त भए पाइसके, पाउनु थियो त्यो पाइसके। यो गीत गायो भने आत्तिन र आलस्यबाट बस्ने छौ। जे पाउनु थियो त्यो मैले पाएँ। यो गीत तिम्रो दिलमा अनहद रूपमा गाइरहनु पर्यो, दिलले गाऊ, अनि तिमी आत्तिने र आलस्यबाट तिमी बच्ने छौ। स्लोगन, ब्राह्मणहरूको श्वास हिम्मत हो, ब्राह्मणहरूको श्वास हिम्मत हो, जसबाट मुस्किल भन्दा मुस्किल कार्य पनि सजिलो हुन्छ। जसबाट मुस्किल भन्दा मुस्किल कार्य पनि सजिलो हुन्छ, हैन? ब्राह्मण बच्चाहरूको श्वास नै के हो? हिम्मत हो, साहस हो, जसबाट मुस्किल भन्दा मुस्किल कार्य गर्न सजिलो हुन्छ। मातेश्वरी, यो छ मातेश्वरी जगदम्बा सरस्वतीको अनमोल महावाक्य। मुख्य पोइन्ट छ मुक्ति र मोक्ष। आजकल मनुष्यले मुक्तिलाई नै मोक्ष भन्छन्। मुक्ति अलग हो, मोक्ष अलग हो। उनीहरूले यस्तो सम्झन्छन्, जसले मुक्ति हैन, जसले मुक्ति पाऊ ऊ जन्म मरणबाट छुट्छ। उनीहरूले त जन्म मरणमा नआउनु यसैलाई उच्च पद सम्झिन्छन्, त्यही प्रारब्ध मान्दछन्। जीवन मुक्ति फेरि त्यसलाई सम्झन्छन् जसले जीवनमै रहेर राम्रो कर्म गर्छन्, जस्तै धर्मात्मा हुन्छन्, हैन? मोक्ष भनेको बसिरहनु, सृष्टिमा कहिले पनि नआउनु, त्यसलाई मोक्ष भनिन्छ। मुक्ति भनेको केही समयमा संसारको आवागमनबाट केही समय मुक्त हुने र फेरि जीवन मुक्ति भनेको सत्युगमा आउनु, जीवनमा आएर कर्म गरेर पनि कर्म बन्धन मुक्त, जीवनको कुनै बन्धन हुँदैन, कर्म बन्धन हुँदैन। त्यो सत्युगी जीवनलाई जीवन मुक्ति भनिन्छ। मुक्ति भनेको केही समय परमधाम गएर बस्नु, हैन? यसलाई मुक्ति भनिन्छ। त बाबा भन्नुहुन्छ मोक्ष त कोही पनि आत्माको हुँदैन, किनकि सबै आत्मा कलाकार हुन्। जन्मको पाठ हुन्छ भने कोहीले एक जन्म लिएर पनि यो सृष्टिमा जन्म लिन आउनै पर्छ, कर्म गर्न आउनै पर्छ। बाँकी कर्म बन्धनबाट मुक्त हुनु त्यो त करोडौं मध्येबाट कोही बिरलैले नै बुझ्छन्। अब यो हो उनीहरूको मत, तर हामीले त परमात्माद्वारा जानिसकेका छौँ। जबसम्म मनुष्य पहिला विकारी कर्म बन्धनबाट मुक्त हुँदैनन् तबसम्म आदि मध्य अन्त दुःखबाट छुट्न सक्दैनन्। विकारी कर्म बन्धनबाट जबसम्म मुक्त हुँदैन आत्माहरू तबसम्म दुःखबाट छुटकारा हुँदैन। त्यसैले यसबाट छुट्नु यो पनि एक स्टेज हो, हैन? कर्म बन्धनबाट छुट्नु र जीवनमा रहेर बाँचेर पनि जीवन मुक्तिको अनुभव गर्नु यो पनि एक स्टेज हो। तैपनि पहिला जब ईश्वरीय ज्ञानलाई धारण गर्छन् अनि मात्र त्यो स्टेजमा पुग्न सक्छन् र त्यस स्टेजमा पुर्याउनेवाला स्वयं परमात्मा हुनुहुन्छ, किनकि मुक्ति जीवन मुक्ति दिनुहुन्छ उहाँले। त्यो पनि एउटै समयमा आएर सबैलाई मुक्ति जीवन मुक्ति दिनुहुन्छ। बाँकी परमात्मा कुनै अनेक पटक आउनुहुन्न। सृष्टिमा कल्पको एक पटक, 5000 वर्षमा एक पटक मात्रै आउनुहुन्छ। यस्तो सम्झना, यस्तो नसम्झ, परमात्माले नै सबै अवतार धारण गर्नुहुन्छ। एकचोटि मात्रै अवतरण लिनुहुन्छ परमात्माले। कोही कछुवा माछा हैन, कोही अवतार होइन। परमात्मा ब्रह्माको तनमा आएर हैन मानव शरीरको अवतार लिएर नै संसारमा दिव्य कर्म गर्न हामीलाई सिकाउनुहुन्छ, गाइडलाइन दिनुहुन्छ। त बाबा हैन मम्माले के भन्नुभयो, यस्तो नसम्झ, परमात्माले नै अवतार धारण गर्नुहुन्छ। न कणकणमा आउनुहुन्छ, न मत्स्य कच्छ के के कति अवतार छ नि, यो सबै अवतार लिनुहुन्न। ओम शान्ति। आजको सार के थियो? मिठे बच्चे, यो पुरुषोत्तम संगम युग कल्याणकारी युग हो। यसमा नै परिवर्तन हुन्छ। तिमी कनिष्ठबाट उत्तम पुरुष बन्छौ। प्रश्न, यस ज्ञान मार्गमा कुन चाहिँ कुरा सोच्दा वा बोल्दा कहिले पनि उन्नति हुन सक्दैन? उत्तरमा, ड्रामामा रहेछ भने पुरुषार्थ गरिएला, ड्रामाले गराए भने गरौला। यो सोच्ने वा भन्नेको कहिले उन्नति हुन सक्दैन। उन्नति चाहन्छौँ भने यो सोच्न हामीले हुँदैन। यो भन्नु नै गलत हो। तिमीलाई थाहा छ, अहिले जे हामीले पुरुषार्थ गरिरहेका छौँ यो पनि ड्रामा अनुसार निश्चित छ। पुरुषार्थ गर्नु नै छ। ओम शान्ति, ओम शान्ति।